आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीसँग जोडिन सक्नुहुनेछ ताकि दैनिक अपडेट हामी तपाईँहरूमाझ निरन्तर रूपमा पस्किराख्नेछौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। आज साउन 10 गते आइतबार दिनभरका विभिन्न राजनीतिक घटनाक्रम, देशभर आज कहाँ के भयो, मौसमबारे विशेष अपडेट आजको समाचारमा रहनेछ। सरकारले चालेका गतिविधि र सात मन्त्री रेड जोनमा को को मन्त्रीको पद खुस्किँदैछ आजको अपडेटमा रहनेछ। 6 प्रदेशमा भीषण वर्षा जारी, सतर्कता अपनाउन मौसम विभागको आग्रह। भदौ 24 को घटना छानबिन हुन्छ कि हुँदैन, आफ्नै कार्यसूचीबाट किन पन्छिँदैछ बाली सरकार? प्रदेशहरूमा एमाले र नेकपा मिलेर सरकार बनाउने सहमतिपछि के भन्छ नेपाली काङ्ग्रेस? परम शत्रु ओली प्रचण्ड मिलनको स्वार्थ सेतु बन्यो प्रदेश, अब एमाले नेकपाले हाँक्नेछन् सत्ता। डिम्बो कारोबार प्रकरण डा नूतन शर्मा र नाबालिका मिलाउने बीच लाखौं लेनदेन भएको पुष्टि। प्रदेशको 1.5 लाख फुकाउनलाई दुई दल मिल्यौं वर्षमान पुनको भनाई। बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भने, पात्र जोसुकै होस् मलाई नतिजा दिनुहोस् नतिजा। बाली सरकारलाई बदनाम बनाउन किन लागेका छन् यी 5 न्यायाधीश? कोशीमा मुख्यमन्त्री फेर्ने ओलीको चाहना, तिलबहादुर मेङनाङको बारेसँग गम्भीर छलफल आजको अपडेटमा। ओली प्रचण्डको बेमौसमी स्वार्थ जोड कार्यकर्तामा उत्साह र नागरिकमा चिन्ता। शिक्षा सचिव पौडेल र अनसन र डा गोविन्द केसीबीच के के विषयमा भएको कुराकानी आजको समाचारमा। प्रवासी नेपालीलाई अर्थमन्त्री स्वर्णिम वाग्लेले भने, हामी उच्च इमान्दारिताका साथ काम गरेका छौँ, तपाईँ नेपालमा लगानी ल्याउन सक्नुहुन्छ। अर्घाखाँचीमा 26 जना बाँदर हेरालु नियुक्त, कति छ तलब, के के छन् जिम्मेवारी र के के छन् सुविधा आजको अपडेटमा। एमाले नेकपा सहमतिपछि गगन कुमार थापाले भने, आफ्ना मुख्यमन्त्री र प्रदेश सभापतिलाई पार्टी कार्यालयमा तुरुन्तै आउनुहोस्। र बागमती प्रदेश सरकार गठनमा एमाले नेकपालाई सकस, राप्रपा र हानेपाको साथ आवश्यक। कहिले जाँदैछन् रवि लामिछाने चीन भ्रमण, यसबारेमा पनि जानकारी दिनेछौँ। नेपाली कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध बनाउने प्रचण्डको प्रतिबद्धता, ओली प्रचण्डको मिलनले रासोपालाई धोका दिन सक्ला? गृहमन्त्री सुदन गुरुङको कार्यशैली ठिक नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको निष्कर्ष। रवि लामिछानेले कसरी गर्लान् समाधान आजको अपडेटमा। बाले शाह भारत जाने चाँजो पाँजो मिलाउँदै यस्तो छ तयारी। महेश बस्नेतको टिप्पणी, ओलीले 21 जना सल्लाहकार राख्दा विरोध गर्थे, बालेनले 27 पुर्याए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारी नियुक्ति तथा कर्मचारी सरुवामा कुनै पनि प्रकारको राजनीतिक दबाव र प्रभाव स्वीकार्य नहुने दावी गरेका छन्। आन्तरिक राजस्व विभागमा आयोजित देशभरका कर अधिकृतहरूको भेलालाई सम्बोधन गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो बताएका हुन्। अर्थमन्त्री वाग्लेले वर्तमान सरकार र प्रधानमन्त्री स्वयंले नतिजामुखी कार्यशैलीलाई प्राथमिकता दिएको उल्लेख गर्दै व्यक्तिगत चिनजान वा पहुँचका आधारमा नभई क्षमताका आधारमा जिम्मेवारी प्रदान गरिने स्पष्ट पारे। प्रधानमन्त्री बाले शाह बालेले आफूलाई पात्रभन्दा पनि कामको प्रकृति र नतिजाको सरकार रहेको बताएको अर्थमन्त्री स्वर्णिम वाग्लेले जानकारी गराएका छन्। प्रधानमन्त्रीले विधिपूर्वक काम गर्न र नतिजा देखाउन निर्देशन दिएको उल्लेख गर्दै उनले सरुवा र बढुवाका लागि राजनीतिक दल वा शक्ति केन्द्रको सोर्स फोर्स लगाउने प्रवृत्तिलाई पूर्णतः निरुत्साहित गरिने स्पष्ट पारेका छन्। राजनीतिक दबाव कुनै पनि हालतमा हुने छैन भन्ने कुरा मैले पहिले नै स्पष्ट पारिसकेको छु। हाम्रो प्राथमिकता व्यक्ति होइन, नतिजा हो। अहिलेका सम्मानीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई बारम्बार भन्नुहुन्छ, कसलाई ल्याउने वा कसलाई राख्ने भन्ने मेरो व्यक्तिगत चासो छैन, नतिजा आउनुपर्छ नतिजा। तपाईँहरू आफ्नो विधि र प्रक्रिया अनुसार काम गर्नुहोस्। मैले पनि यही भावना मन्त्रालयमा लागू गरेको छु। सचिव र सहसचिवलाई सक्षम व्यक्तिलाई जिम्मेवार दिएर काम गराउन र नतिजा दिन अधिकार प्रदान गरिएको छ। पहिले सरुवा र नियुक्तिमा राजनीतिक पहुँच, गुट र व्यक्तिगत चिनजान खोज्दै धेरै समय खर्च हुन्थ्यो। अब त्यो अभ्यास अन्त्य हुनुपर्दछ। कसैको आफन्त, नातेदार वा कुनै पनि नेताको सिफारिसका आधारमा निर्णय हुने छैन। यदि कसैले दबाब दिन खोज्छ भने त्यसले उल्टै नकारात्मक परिणाम भोग्नुपर्ने हुन्छ। मैले गरेका व्यक्ति नियुक्तिहरू पनि योग्यता र निष्पक्ष मूल्याङ्कनका आधारमा भएका छन्। उदाहरणका रूपमा राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर नियुक्तिमा धेरैले लबिङ गरे, तर लबिङ नगर्ने योग्य व्यक्ति नै नियुक्ति हुनुभयो। यही प्रणालीलाई स्थलगत संस्थागत गर्न हामी लागिरहेका छौँ। म स्वयं काठमाडौँ बाहिरका कार्यालयहरू, आन्तरिक राजस्व कार्यालय, भन्सार तथा अन्य निकायहरूमा पुगेर कर्मचारीका समस्या सुन्ने, सुधारका उपायबारे छलफल गर्ने र आवश्यक हौसला प्रदान गर्नेछु। कसैले पनि डराउनु पर्दैन। कुनै गुनासो वा सुझाव भए सिधै मेरो कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो उद्देश्य व्यक्तिगत निर्णय होइन, प्रणाली सुशासन प्रवर्धन र संस्थागत सुधार हो। यदि कतै अनियमितता र बदमासी भइराखेको छ भने प्रमाणसहित जानकारी गराइदिनुहोस्। प्रणाली सुधार र सुशासन प्रवर्धनका लागि आफू प्रतिबद्ध रहेको भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले कतै अनियमितता र बदमासी भएको भए प्रमाणसहित जानकारी गराउन कर्मचारीलाई निर्देशन समेत दिएका छन्। यो कुनै व्यक्तिगत आग्रह नभई समग्र प्रणाली सुधारको अभियान भएको अर्थमन्त्री स्वर्णिम वाग्लेले दावी समेत गरेका छन्। साथै अर्थमन्त्री स्वर्णिम वाग्लेले एकपटकको नेपाली सधैँको नेपाली हौँ भन्ने सरकार र पार्टीको धारणा विश्वस्त रहन प्रवासमा रहेका नेपालीलाई आग्रह गरेका छन्। अस्ट्रेलियाका नेपाली युवा उद्यमीहरूद्वारा आयोजित एक सम्मेलनलाई शनिबार भर्चुअल सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। एकपटकको नेपाली सधैँको नेपाली हौँ भन्ने हाम्रो मान्यतामा हामी स्पष्ट छौँ। ढुक्क हुनुहोस्, एकपटकको नेपाली सधैँको लागि नेपाली हो, अर्थमन्त्री वाग्लेले भने। प्रवासमा रहेका नेपाली सरकारको विकास र लगानी विस्तारका सद्भावना दूत भएको पनि उनले जिक्र गरेका छन्। नेपालमा नयाँ सरकारले सुशासनको जग बसाल्न र आर्थिक विकासको ढोका फराकिलो बनाउन काम गरिराखेको र यसमा प्रवासमा रहेका नेपालीहरूको हातेमालो जरुरी भएको समेत अर्थमन्त्री वाग्लेले बताए। सरकारले बितेका 100 दिनमा गरेका कामहरू हेर्नुभयो भने हामी उच्च इमान्दारिताका साथ सुशासन, जनतालाई सरकारी सेवा सहज प्रदान गर्न तथा अर्थतन्त्रको जहाज मोड्नमा उल्लेखनीय सुरुवात गरेका छौँ। वाग्लेका अनुसार सरकारको नेतृत्वदेखि मन्त्रीहरूसम्म सबैले उच्च नैतिकताको कसीमा उभिएर काम गरिराखेका छन्। मेरोटी कृषि नेतृत्वमा उच्च नैतिकता, भ्रष्टाचारमा शून्य सहनशीलता र अर्थतन्त्रको समुन्नतिका लागि आर्थिक राजकाजको जहाज मोड्ने कदमको थालनी पछिल्लो एक दशकमै सुनौलो सुरुवात भएको बताएका छन्। बजेट मार्फत अर्थतन्त्रको पुनरुत्थानका लागि कर राजस्व बजेटको वितरणमा नयाँ सुरुवात तथा लगानीका नयाँ सम्भावनाका ढोका खोलेको भन्दै उनले प्रवासमा रहेका नेपालीहरूबाट नेपालमा लगानी भित्राउने अपेक्षा सरकारले गरेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले र नेकपाले प्रदेश सभामा सहकार्य गर्दै संयुक्त सरकार बनाउने सहमति गरेका छन्। कोशी, बागमती र लुम्बिनी प्रदेशमा नेकपा एमाले तथा कर्णाली र सुदूरपश्चिममा नेकपाले सरकारको नेतृत्व गर्ने गरी शनिबार दुई दलले सहमति गरिसके। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको सहमति पत्रमा मधेस र गण्डकी प्रदेशमा अन्य राजनीतिक दलसँग परामर्श गरेर मात्रै सरकारको नेतृत्व र सहभागिताको स्वरूप तयार पार्ने उल्लेख गरिएको छ। ती प्रदेशमा काङ्ग्रेसले सरकारको नेतृत्व गरेको छ। त्यहाँ एमाले र नेकपा नमिल्दा मात्रै सरकार गठन हुन सक्ने अवस्था छैन। दुवै दलले प्रदेश सरकारमा सहकार्यलाई राजनीतिक स्थिरता कायम गर्ने माध्यमका रूपमा व्याख्या गरेका छन्। पछिल्लो समय प्रदेश सभामा बजेट निर्माणका क्रममा देखिएको असमझदारी, बजेटविहीनताको अवस्था र अस्वस्थ राजनीतिक प्रतिस्पर्धाले उत्पन्न गरेका समस्या समाधान गर्दै सुशासन, समृद्ध र पारदर्शी विकासलाई तीव्र बनाउन दुवै दल सहकार्य गर्ने निर्णयमा पुगेको सहमति पत्रमा उल्लेख गरिएको छ। पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटलाई लिएर काङ्ग्रेस र नेकपा एमाले बीच अविश्वास बढेको थियो। सत्ताको नेतृत्व गरेको काङ्ग्रेसले बजेटमा एकलौटी गरेको भन्दै सत्ता साझेदार दल नेकपा एमाले साथ नदिएपछि चालु आर्थिक वर्षको बजेट नै पारित भएन। त्यसपछि मुख्यमन्त्री कमलबहादुर शाहीले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेका थिए। शनिबारको सहमतिसँगै वाम शक्तिबीच प्रदेश सरकारमा कार्यगत एकता अगाडि बढेको नेकपाका नेता नारायण काजी श्रेष्ठले बताए। उनले प्रदेश सरकारहरू विघटन हुन नदिन पनि आफ्नो पार्टीले सहकार्यको विकल्प रोजेको बताएका छन्। हामीले काङ्ग्रेस र नेकपा एमाले नेतृत्वलाई नै मिलाएर सरकारमा निरन्तरता दिन भनेका थियौँ, तर उहाँहरू सँगै जान नसक्ने हुनुभयो। प्रमुख तीन दल मिलेर जाने भन्ने कुराकानी पनि भयो, तर काङ्ग्रेस तयार भएन। श्रेष्ठका अनुसार त्यसले वामपन्थी दल मिल्नुपर्ने अवस्था आइलागेको हो। श्रेष्ठले काङ्ग्रेस नेतृत्वमा रहेको मधेस प्रदेश सरकारले भने निरन्तरता पाउने बताएका छन्। मङ्सिर 2082 देखि मधेस प्रदेश सरकारको नेतृत्व काङ्ग्रेसले गरिराखेको छ। सरकारमा अन्य दलसँगै नेकपा पनि सहभागी छ। मधेसमा अहिलेकै सरकारलाई निरन्तरता दिन खोजिएको हो भन्ने प्रश्नमा नेकपा नेता नारायण काजी श्रेष्ठले भने मधेस प्रदेशमा काङ्ग्रेस पनि जोडिन खोजेको सङ्केत पाइएको छ। त्यसैले काङ्ग्रेसकै नेतृत्वले निरन्तरता पाउन सक्छ। त्यसका लागि काङ्ग्रेससहित अन्य दलसँग छलफल गर्नेछौँ। नेपाली काङ्ग्रेसले उपसभापति विश्वप्रकाश शर्माले साथै प्रदेशमा एमाले, काङ्ग्रेस र नेकपा मिलेर सरकार बनाउने प्रस्ताव आएको, तर त्यसमा काङ्ग्रेस सहमति नभएको बताएका छन्। प्रदेशहरूमा प्रतिपक्षी विहीनता जस्तै बनाउने गरी तीन प्रमुख दलले सबै प्रदेशमा सरकार गठन गर्नु लोकतान्त्रिक अभ्यासका दृष्टिले 100% गल्ती हुने उनको काङ्ग्रेसको बुझाइ छ। काङ्ग्रेस सभापति, उपसभापति, महामन्त्री, काङ्ग्रेसका चार मुख्यमन्त्री तथा प्रदेश सभापतिहरूसहित पार्टी केन्द्रीय कार्यालयमा शुक्रबार बसेको बैठकले यस विषयमा एकमतका साथ स्पष्ट धारणा बनाएका थिए। एमाले र नेकपा बीच भएको सहमतिप्रति काङ्ग्रेसको कुनै पनि नकारात्मक टिप्पणी नरहेको शर्माले जानकारी दिएका छन्। पछिल्लो समयमा नेपाली राजनीतिमा जसरी पनि सत्ता भन्ने प्रवृत्ति मौलाउँदै गएको टिप्पणी गर्दै उनले त्यस विरुद्ध काङ्ग्रेसले फरक राजनीतिक सन्देश दिएको दावी समेत गरेका छन्। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले पनि तीन दलीय गठबन्धन आफूहरूले नचाहेको बताए। ओलीजीले नेकपासँग जोडिने आधार खोज्नलाई प्रदेश सरकारलाई मुद्दा बनाउनु भएको थियो। उहाँले पहिलेदेखि नै प्रदेश सरकारमा नेकपालाई समेत ल्याउनु पर्यो भनिराख्नु भएको थियो, तर तीन दलीय गठबन्धनमा जाँदा प्रदेशहरू प्रतिपक्षी विहीन हुन्छन्, लोकतन्त्रका लागि यो राम्रो सङ्केत हुँदैन, त्यसकारणले उहाँहरूलाई शुभकामना छ, प्रदेश सरकारमा कम्युनिस्टहरूले राम्रोसँग गरून् भन्ने आफूहरूको चाहना रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन्द्र शाह बाले सरकार गठन भएकै दिन मन्त्री परिषदले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीको 7 नम्बरमा दर्ज छ भदौ 24 गतेको घटनाको सत्य तथ्य छानबिन गर्ने, एक हप्ताभित्र उच्चस्तरीय छानबिन समिति बनाउने पनि त्यही बुँदामा उल्लेख थियो। यतिखेर सरकारको 123 दिन पुरा गरेको छ। 100 दिनका उपलब्धि सार्वजनिक गर्दा सरकारले 87% भन्दा बढी उपलब्धि हासिल गरेको दावी पनि लिएको छ। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोग बनाएको थियो, तर यो आयोगले केवल भदौ 23 को मात्र छानबिन प्रतिवेदन बनायो, तर उसले भदौ 24 को विध्वंसकारी घटनाको छानबिनबाट पन्छिएको थियो। जबकि उक्त आयोगको छानबिनबाट पन्छिएको थियो, जबकि उक्त आयोगको कार्यदेश भदौ 23 र 24 दुवै दिनको छानबिनका लागि थियो। भदौ 23 मा जेनजी आन्दोलन प्रारम्भ भएको थियो। आन्दोलन नियन्त्रण बाहिर जाँदा नयाँ बानेश्वर स्थित संसद भवनबाट गोली चलेको थियो। त्यो दिन गोली लागेका 19 जनाले त्यसै दिन र थप 3 जनाले केही दिनपछि 22 जना गरी नवयुवाले ज्यान समेत गुमाएका थिए। त्यसपछि भदौ 24 मा देशभर विध्वंस मचियो। जेनजी आन्दोलनमा ज्यान गुमाएका 76 जना मध्ये बाँकी 54 जनाको ज्यान भदौ 24 मै गएको थियो। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, देशभरका प्रहरी कार्यालय सहित कैयौं सरकारी कार्यालय, स्थानीय तहका कार्यालय र निजी भवन तथा व्यापारिक कम्प्लेक्स एकै दिन जलेर खरानी भए। तर उक्त घटनाको छानबिनलाई प्राथमिकतामा राख्दै बालेन्द्र शाह बालेन नेतृत्वको सरकार बनेपछि पहिलो मन्त्रीपरिषदको बैठक निर्णयमा एक हप्ताभित्र छानबिन समिति गठन गर्ने भनिएको थियो। तर छानबिन प्रारम्भ नभएपछि सरकार आफ्नै कार्यसूचीबाट पन्छिएको छ। सरकार कार्यसूचीबाट पन्छिएको विषयमा नागरिक समाज र राजनीतिक वृत्तमा प्रश्न उठिराखेको छ, तर प्रश्नहरूको जवाब नदिने र काम गर्दैछु भन्ने सन्देश मात्र दिने प्रवृत्ति सरकारले देखाइरहेको छ। यसबारे सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पनि आन्तरिक छलफल चलेको छ, तर औपचारिक फोरममा रासपाले सरकारका काम कारबाहीलाई छलफलको विषय भन्ने बनाएको छैन। सरकार 100 दिने कार्यसूची सार्वजनिक गरेर तीव्रताका साथ काम गरिराखेको थियो। यसबीचमा पार्टीको महाधिवेशन भयो। महाधिवेशनबाट फर्किएपछि शपथ ग्रहणकै दिन केन्द्रीय समितिको बैठकमा अन्य एजेन्डा थिएनन्। रासपा महामन्त्री विपिन आचार्यले नेपाली खबरसँग भने, अब केही समयमै केन्द्रीय समितिको बैठक बस्दैछ। त्यो बैठकमा सरकारका काम कारबाहीबारे गम्भीर समीक्षा हुनेछ। उनले सरकारका काम कारबाहीको विषयमा पार्टीका छलफल हुने गरे तापनि औपचारिक फोरममा केन्द्रीय समितिबाट प्रवेश गर्ने बताएका छन्। उक्त बैठकमा सरकारका 100 दिने कार्यसूचीका अन्य बुँदासहित 7 नम्बरको भदौ 24 को छानबिन समिति पनि बन्ने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भदौ 23 शासकीय असफलताको परिणाम भएको स्वीकार गरिसकेको र भदौ 24 आपराधिक घटना भएकाले त्यसको छानबिन अनिवार्य भएको अडान देखाउँदै आएको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसीले अपराधको ढाकछोपले राजनीतिलाई पनि अपराधीकरण गर्ने बताएका छन्। प्रवक्ता चालिसेका अनुसार भदौ 23 शासकीय असफलताको परिणाम थियो, यो हामीले स्वीकार गर्नुपर्छ, तर भदौ 24 को घटना त्यसमा टेकेर मच्चाइएको आपराधिक उपद्रव हो। भदौ 24लाई राजनीतिकरण गर्ने हुँदैन र गर्न पनि सम्भव छैन। उनले सरकारी प्राथमिकता सूचीबाट पन्छिँदा गम्भीर विषयलाई हल्का रूपमा पन्छाउन खोजेको सन्देशसँगै आफ्नै विवेकले काम गर्दै छैन कि भन्ने प्रश्न पनि उठाएको बताएका छन्। भदौ 24 को घटनाको ढाकछोप गर्न खोजियो भने त्यसले भदौ 23 को आन्दोलनलाई अपराधीकरणतर्फ तानिदिन्छ। ढाकछोप गर्ने सरकार पनि अपराधीकरणमा तानिन सक्छ, चालिसले भने। त्यसकारण जेनजी आन्दोलन गरिमा कायम राख्नुपर्छ। सरकारले पनि यसबाट आफूलाई अलग राख्दै सबै पक्षको विश्वास रहने गरी निष्पक्ष आयोग गठन गर्न सक्नुपर्छ। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले त भदौ 24 गतेको घटनाको छानबिन नगरे इतिहासले सरकारको मात्रै नभएर जनताको फैसलामा समेत प्रश्न उठाउने बताएका छन्। नेपालले भने सरकारले भदौ 24 गतेका दिनको प्रहार गर्नेहरूका बारेमा छानबिन गरोस्, त्यसलाई दण्डित गरोस् र नेताहरूमाथि भएको आघात प्रहारप्रति संवेदनशीलता देखाओस्। नेकपा एमालेका प्रचार विभाग प्रमुख निरज आचार्यले पनि सरकारको कार्यशैलीमा खासै जिम्मेवारपन नभएको बताएका छन्। सरकारले सत्य तथ्य बाहिर ल्याएर आपराधिक काममा लागेका कसैले पनि छुट पाउँदैनन् भनी सन्देश दिन अनिवार्य रहेको समेत नेकपा एमाले पनि जोडतोडले आवाज उठाइराखेको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सरकारी सुविधा र सुरक्षा व्यवस्थापनलाई लिएर व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले कसैबाट कुनै सुविधा नलिने भनिए पनि अन्तत निजी सहायक पिए नियुक्ति गरिएको भन्दै कटाक्ष गरेका हुन्। उनले सुरक्षा थ्रेटको नाटक मञ्चन गरिएको दावी गर्दै निजी सुरक्षा अधिकृत पिएसओ चालक र सवारी सरकारी गाडी समेत लिन सुझाव दिएका छन्। उनले लेखेका छन्, कसैले पाउँदैमा नदिने भन्यौ, पिए लियो, सुरक्षा थ्रेटको नाटक मञ्चन थालेका छौ, पिएसओ पनि लिइहाल, अगाडि पछाडि त्यहाँ र टु नगर्ने कुरा नाटक नै भयो। बास्कोटाले नयाँ कामको दावी पुरानी आधारमा टेन्डिङ पेन्डिङ गरेर मात्रै भएको टिप्पणी गर्दै त्यसलाई वास्तविक परिवर्तन नभई स्टन्टको संज्ञा दिएका छन्। उनले व्यङ्ग्यात्मक शैलीमा बाँकी छ चमेरोको घरमा पाहुना लाग्न त्यो पनि गर, कथा समाप्त भन्दै टिप्पणी गरे। चालक गाडी लिई हाल, नयाँ कामका चर्चा पुरानो जगमा डेन्टिङ पेन्टिङ, नयाँ तरक्की र स्टन्ट मात्रै हो, बाँकी छ चमेरोको घरमा पाहुना लाग्न त्यो पनि गर, कथा समाप्त हुन्छ। पछिल्लो समय राजसभाका सांसदहरूले आफूहरूलाई सुरक्षा थ्रेट भयो भन्दै सरकारसँग सुरक्षाको सुनिश्चित गर्न माग गर्दै आइरहेका छन्। सोही सन्दर्भलाई लिएर गोकुल बास्कोटाले सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका छन्। गोकुल बास्कोटा फेरि यस्ता टिप्पणी गर्नलाई निकै कडा नेताको रूपमा समेत मानिन्छ। हुन पनि पुराना दलहरूलाई सत्तो शराब गरेर आएकाहरू नै यतिखेर निकै चरम लापरवाही सहित अगाडि बढेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको सुविधा प्रयोग गरी विद्युत उपयोग गरेका उद्योगहरूको प्रिमियम महसुल बक्यौता असुलीमा सरकार मौन बसेको आरोप लगाएका छन्। देश लोड सेडिङको अँध्यारोमा रहेका बेला लोड सेडिङ र ट्रङ्क लाइनको सुविधा प्रयोग गरी विद्युत उपभोग गरेका उद्योगीहरूको प्रिमियम महसुल बक्यौता असुली गर्न झण्डै 2/3 बहुमतको सरकारले व्यवस्था गरेको भन्दै घिसिङले आक्रोश व्यक्त गरेका छन्। पहिलो किस्ता बुझाइसकेका उद्योगीहरूबाट बाँकी किस्ता उठाउन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले किन कुनै प्रभावकारी पहल गरेका छैनन्? विगतमा राजनीतिक हस्तक्षेपका कारण बक्यौता असुलीमा अवरोध गरिएको थियो, तर अहिले त करिब 2/3 बहुमतको सरकार छ। कानुन बमोजिम बक्यौता उठाउन कसले रोकेको छ? टुङ्गिसकेको प्रशासनिक पुनरावलोकनको विषयलाई फेरि उचालेर असुली प्रक्रियालाई अन्यलमा पार्ने प्रयास भएको हो भने त्यो न कुनै सुशासनको मर्मसँग मेल खान्छ न कानुनी शासनको सिद्धान्तसँग, घिसिङले आज आइतबार सामाजिक सञ्जालमा लेख्दै भने। घिसिङले उद्योगहरूको अर्बौं रुपियाँ बक्यौता उठाउन उदासीनता देखाउने सरकारले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने सामान्य घरायसी उपभोक्तालाई भने 5% मूल्य अभिवृद्धि गरेर ऋण थोपर्ने निर्णय गर्नु विरोधाभासपूर्ण भएको टिप्पणी गरेका छन्। उनले कानुन सर्वसाधारणका लागि मात्रै कठोर देखिनु र उद्योगीका लागि लचक देखिनु न्यायोचित नहुने स्पष्ट पारे। यसले सरकारप्रति गम्भीर प्रश्न उठाएको छ। सुशासनको वास्तविक मापन भाषण वा घोषणाले होइन, कानुन सबैका लागि समान रूपमा लागू गर्नुपर्दछ। राजनीतिक इच्छा शक्तिले हुन्छ। त्यसैले प्रचलित कानुन बमोजिम उद्योगहरूको बाँकी बक्यौता तत्काल असुली प्रक्रिया अगाडि बढाई राज्यको राजस्व संरक्षण गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनु पर्दछ, कुलमान घिसिङले भनेका छन्। विद्युत महसुल उठाउन कसले रोक्यो भन्दै सरकारप्रति प्रश्न समेत तेर्साएका छन्। यो विषयले भने सरकारलाई सोच्न बाध्य समेत बनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको आसन्न भारत भ्रमण अन्तिम समयमा आएर स्थगित भएको छ। भारतका लागि शनिबार नै नयाँ दिल्ली प्रस्थान गर्ने तयारी भए पनि उनको भ्रमण अन्तिम समयमा आएर रोकिएको हो। सभापति गगन थापा पार्टीको जनसम्पर्क समितिको अधिवेशनमा सहभागी हुन दिल्ली जाने कार्यक्रम रहेको थियो। सुरुमा शनिबार भारत जाने तयारीमा रहेका थापा पछि आइतबार प्रस्थान गर्ने गरी कार्यक्रम संशोधन गरिएको थियो। तर आइतबार उनले पार्टीका प्रदेश प्रमुख, प्रदेश सभापति लगायत नेतासँग छलफलका लागि बैठक बोलाएपछि भारत भ्रमण स्थगित भएको हो। उच्च स्रोतका अनुसार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता सुनिश्चित हुन नसकेपछि थापाले भ्रमण तत्कालका लागि स्थगित गरेका हुन्। भ्रमणका क्रममा भारतीय राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने तयारी रहे पनि प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट तय नभएपछि काङ्ग्रेस सभापति गगन थापा कार्यक्रम अगाडि नबढाइएको स्रोतले बताएको छ। यद्यपि नेपाली काङ्ग्रेस वा थापाको सचिवालयले भ्रमण स्थगित हुनुको कारणबारे औपचारिक प्रतिक्रिया भने दिएको छैन। भ्रमणको नयाँ मिति पनि तय नभएको अवस्था छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने इच्छा रहे तापनि अन्तिम घडीमा आएर उनीसँग भेट्ने इच्छा नभएपछि अन्तत उनी रोकिएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्घाखाँचीमा पछिल्लो समय बढ्दो बाँदर तथा बँदेल आतंकका कारण किसानले भोग्दै आएको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले 26 जना बाँदर हेरालु नियुक्ति गरिएको छ। डिभिजन वन कार्यालयले गत बुधबार पहिलोपटक सूचना प्रकाशित गर्दै 3 दिनको समय दिएर इच्छुक तथा योग्य नागरिकबाट 20 जनाको दरखास्त आह्वान गरेको थियो। शुक्रबारसम्म कार्यालयमा 64 जनाले हेरालुका लागि आवेदन दिएका थिए। कार्यालयमा प्राप्त आवेदनमध्ये उमेर, वडा कार्यालयको सिफारिस, प्रभावित क्षेत्रको अवस्था तथा आवश्यक मापदण्डका आधारमा छनौट प्रक्रिया पूरा गरी 26 जना हेरालु नियुक्ति गरिएको वन कार्यालयका सूचना अधिकारी केशव खड्काले जानकारी दिएका छन्। हामीले 20 जना बाँदर हेरालुको माग गरी सूचना प्रकाशन गरेका थियौँ। सूचना अधिकारी खड्काले भने जिल्लाका विभिन्न स्थानमा धेरै क्षेत्रफलमा रहेको बारीमा बाँदर र बँदेलले मकैसँगै अन्य बाली नोक्सान गरेको गुनासो आएपछि सङ्ख्या बढाएर 26 छनौट गरेका छौँ। खेतबारीमा लगाएको मकै, सिमी, बोडी, फर्सी, आलु, काँक्रा लगायतका अन्न र तरकारी बालीमा बाँदर र बँदेलको बढ्दो आतंकले किसानहरू आजित बनेका छन्। डिभिजन वन कार्यालय अर्घाखाँचीका प्रमुख नारायण देव भट्टराईका अनुसार 18 वर्षदेखि 45 वर्षका उमेर समूहबाट छनौट गरिएका 26 जना बाँदर हेरालुले आइतबारदेखि 2 महिना जिल्लाका विभिन्न वन्यजन्तु प्रभावित क्षेत्रमा काम गर्नेछन्। उनीहरू 26 जना नै पुरुष रहेका छन्। नियुक्ति भएका हेरालुले मासिक 12,500 रुपियाँ पारिश्रमिक प्राप्त गर्ने कार्यालय प्रमुख भट्टराईले जानकारी दिए। वन प्रबन्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरेका समूहहरूको लागत साझेदारीमा जिल्लाका बाँदर अतै प्रभावित 26 क्षेत्रमा कृषि बाली संरक्षण तथा बाँदर व्यवस्थापनका लागि यो कार्यक्रम सञ्चालन गरिएको हो। नियुक्ति गरिएका हेरालुलाई बाँदर र बँदेल धपाउन तालिम समेत दिएर आवश्यक सामग्री सहित फिल्डमा खटाइएको छ। उनीहरूले बाँदर तथा बँदेलको नियमित निगरानी गर्ने, कृषकलाई समयमै सूचना दिने, आवश्यक समन्वय गर्ने तथा बाँदरबाट भएको बाली क्षतिको अभिलेख राखी सम्बन्धित ओडा र वन कार्यालयलाई जानकारी गराउनु पर्नेछ। साथै बाँदरलाई मानवीय र वातावरण मैत्री तरिकाबाट खेतीयोग्य क्षेत्रबाट प्राकृतिक व्यवस्था वासस्थानतर्फ धपाउनु पर्ने डिभिजन वन कार्यालयले जनाएको छ। बाँदर हेरालुमा नियुक्ति भएका करण नेपालीले वन कार्यालयले दिएको जिम्मेवारी अनुसार काम गर्ने बताए। कार्यक्रम सञ्चालन अवधिमा हेरालुको कार्य सम्पादनको अनुगमन समेत गरिने जनाइएको छ। वर्षभरि पसिना बगाएर हुर्काएको बाली पाक्ने बेला जङ्गली जनावरको हुलले केही छेडमै सखा पारिदिने समस्या अहिले देशका अधिकांश पहाडी जिल्लाका किसानहरूले भोग्दै आएका छन्। ग्रामीण भेगमा पछिल्ला वर्षहरूमा बाँदर, बँदेल, मृग लगायतका जङ्गली जनावरको सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गएको किसानहरूको गुनासो छ। कतिपय स्थानमा बाँदर र बँदेलको बढ्दो आतंकले किसानले खेतीयोग्य जमिन समेत बाँझै छोड्न थालेको अवस्था समेत देखिएको छ। बाली नष्ट हुने क्रम बढ्दै जाँदा किसानहरू आर्थिक रूपमा चिन्तित मात्र होइन, मानसिक रूपमा समेत निराश बन्दै गएका छन्। बाँदर र बँदेलले खेती बाली नष्ट गर्नुका साथै घरभित्र पसेर थन्काइएको अन्न समेत खाने तथा मान्छेलाई नै आक्रमण गरी घाइते बनाउने गरेको स्थानीयहरूले गुनासो गरेका छन्। यस्तै बाँदर र बँदेलबाट कृषि बाली जोगाउन अर्घाखाँचीमा ओडाहरूले पनि हेरालु नियुक्तिका लागि अग्रसरता देखाएका छन्। पाडेनी गाउँपालिका 5ले शुक्रबार सूचना प्रकाशित गर्दै 7 जना बाँदर हेरालु नियुक्ति गर्ने आवेदन माग गरेको छ। सूचना अनुसार वडा नम्बर 5 भित्रका स्थायी बासिन्दा भई 45 वर्ष ननागेका स्थानीयले सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र निवेदन दर्ता गराउन सक्ने बताइएको छ। नियुक्ति हुने हेरालुको सेवा सुविधा आफ्नै सहमति अनुसार उपलब्ध गराइने वडा कार्यालयले जनाएको छ भने न्यूनतम पारिश्रमिक समेत नदिएको अवस्था देखिन्छ। किनकि बाँदर हेरालुलाई जुन न्यूनतम पारिश्रमिक छ त्यति पनि पारिश्रमिक नदिकन बाँदर हेरालु राखिएको छ। 26 जना भने अर्घाखाँची जिल्ला डिभिजन वन कार्यालयले नियुक्ति गरिसकेको अवस्था छ। यसमा तपाईँको आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। बाँदर हेरालुलाई न्यूनतम पारिश्रमिक दिनुपर्छ कि पर्दैन भन्ने विषय पनि गम्भीर चासोको विषय बनिराखेको अवस्था छ। दर्शकवृन्द, यसमा तपाईँको चासो आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुन्छ।